विज्ञान र प्रविधिको जतिसुकै विकास भए पनि स्मरण शक्ति मानवीय जीवनमा अति आवश्यक हुने गर्छ। स्मरण शक्ति तथ्यको पुनरावृत्ति मात्र नभई सृजनाको वाहक पनि हो। तर विभिन्न कारणले गर्दा अहिले मानिसहरूको स्मरण शक्तिमा ह्रास आइरहेको छ। तर यसमा आत्तिनु पर्ने कुनै कारण भने छैन, किनकि केवल 40 सेकेन्ड प्रयास गर्नुभयो भने पनि तपाईँले आफ्नो सम्झना शक्ति बढाउन सक्नुहुन्छ। यदि तपाईँले दैनिक केही सेकेन्ड समय निकालेर आफ्नो कल्पनाशीलतामा केही काम गर्नुभयो भने स्मरण शक्तिलाई मजाले बढाउन सक्नुहुन्छ। यो तथ्य बेलायतको ससेक्स विश्वविद्यालयका मनोविज्ञानका प्राध्यापक डाक्टर क्रिस बर्डले आफ्नो अनुसन्धानबाट पत्ता लगाउनु भएको हो। अनुसन्धानका क्रममा प्राध्यापक बर्डले आफ्ना विद्यार्थीलाई ब्रेन स्क्यानरमा सुत्न लगाएर युट्युबको छोटो भिडियो क्लिप देखाउनुभयो। भिडियो हेरिसकेपछि विद्यार्थीको एक समूहलाई भिडियोको दृश्य याद गर्नका लागि 40 सेकेन्डको समय दिइयो। तर विद्यार्थीको दोस्रो समूहलाई भने हेरेको भिडियो फेरि याद गर्नका लागि समय नदिएर लगातार अरू भिडियो देखाइयो। त्यसपछि दुवै समूहका विद्यार्थीलाई आफूले हेरेको कुरा स्मरण गर्न लगाइयो। तर पहिलो समूहका विद्यार्थीले भिडियोको बारेमा दोस्रो समूहका विद्यार्थीहरूको भन्दा धेरै कुरा सम्झन सके। पहिलो समूहका विद्यार्थीमा आफूले देखेको कुरा लामो समयसम्म सम्झन सक्ने क्षमता दोब्बर भएको पाइयो, किनकि पहिलो समूहका विद्यार्थीले भिडियो हेरेपछि त्यसको बारेमा करिब 40 सेकेन्ड याद गरेका थिए। प्राध्यापक बर्डको यो अनुसन्धानबाट कुनै घटना आफ्नो मस्तिष्कमा दोहोर्याएमा लामो समयसम्म सम्झन सकिने कुरा प्रमाणित भयो। यो प्रक्रिया व्यक्ति आफैले गर्न सक्छन्। विशेष गरी विद्यार्थीले आफूले पढेको देखेको कुरामाथि केही समय दिएर पुनःस्मरण गर्ने प्रयास गरेमा स्मरण शक्ति दोब्बर बढाउन सकिन्छ। अझ पढेको या देखेको कुनै कुरा अरू कुनै घटनासँग जोडेमा सम्झन सक्ने क्षमता अझै बढ्ने कुरा पनि प्रमाणित भइसकेको छ। कुनै पनि घटनाको बारेमा लामो समयसम्म याद गर्नका लागि व्यक्तिले घटना लगत्तै त्यसका बारेमा दोहोर्याएर आफैलाई भन्नु आवश्यक छ र त्यसलाई अन्य सम्बन्धित कुरासँग जोड्दा सम्झना शक्ति झन बलियो हुने गर्छ। तपाईँ पनि स्मरण शक्ति घट्यो भनेर चिन्ता गर्नुको सट्टा मात्रै 40 सेकेन्डमा स्मरण शक्ति बढाउने प्रयास गर्ने कि?